अझै व्यवस्था परिवर्तन गर्न बाँकी छ यो देशमा।
अब यो दिन बित्तिकै नहुने काम पनि हुन्छ।
तपाईँलाई न्याय गर्न आउँदैन भने कुर्सीबाट हट्नुहोस्, नभए साँचो न्याय दिनुहोस् तपाईँ।
यो ओलीजीले भनेको कति नौलो भयो, यो मैले त धेरै वर्षदेखि सुनेको।
अनि नेपालको प्रशासनिक निकायमा चाहिँ नागरिकहरू सर्वसाधारणहरू धेरै पीडित छन्। त्यही काम एक घन्टामा हुन्छ भने त्यही काम दशौं दिन 15 दिनसम्म लगाइदिने, त्यो चाहिँ किन गर्छ कर्मचारी?
यसले गर्दा जसले यो लगेर ठ्याक्क दिन्छ उसको काम तुरुन्तै हुन्छ।
नेपाल स्वर्ग बन्छ। भ्रष्टाचारलाई शून्य सहनशीलतामा लैजाने कुरा।
साइकल मन्त्रीबाट तपाईँको प्रमोसन भएको छ कार मन्त्रीमा।
मन्त्री पदबाट हटेपछि साइकल पनि चढ्छु, टेम्पो पनि चढ्छु, बस पनि चढ्छु, कसैले लिफ्ट दिनुभयो भने मोटरसाइकल पनि चढ्छु।
देश हाँक्ने उसमा बसेकोले चाहिँ किन सक्नुहुन्न, किन गर्न सक्नुहुन्न?
नेता चाहिँ ठेकेदारको घरमा बास बस्छन्।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। म दिनेश सुबेदीको तर्फबाट सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम एक टेलिभिजन कार्यक्रम मात्र नभएर अन्याय विरुद्ध न्याय, असत्यमाथि सत्यता, भ्रम झुट विरुद्ध यथार्थताको चित्रण, दमित पीडित व्यक्ति नागरिकका आवाज सुनवाई गर्दै भ्रष्टाचार विरुद्ध सुशासन र समृद्धिको लागि अभियान हो। दर्शकहरू, हामीले 2057 सालदेखि लगातार एक दशकसम्म सञ्चालन गरिएको सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम पुनः एक दशकपछि टिभी टुडे टेलिभिजनमा लिएर आउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। दर्शक महानुभावहरू, यसै क्रममा हामीले पहिलो कार्यक्रम यही मक्सिर 1 गते आइतबार भ्रष्टाचार र सुशासन सम्बन्धी प्रसारण गरेका थियौँ। उक्त कार्यक्रमको बाँकी भाग आजको कार्यक्रममा प्रसारण गर्दैछौँ। दर्शक महानुभावहरू, त्यसभन्दा अगाडि गएको कार्यक्रममा प्रसारण भएको विगतमा प्रसारण गरिएको सार्वजनिक सुनवाई कार्यक्रमका छोटकरी दृश्यहरू यहाँहरू सामु प्रस्तुत गर्दैछौँ।
मेन पावरले चाहिँ के गरेछ भने 3 महिनासम्ममा तपाईँहरूलाई उहाँ पैसा दिएन भनेदेखि तपाईँहरूलाई त्यो पैसा चाहिँ म यहाँनिर दिन्छु भनेर भनेको छ। जब मान्छे फर्केर आयो त्यो 3 महिनाको पैसा पनि उसले दिएन। यो सार्वजनिक सुनवाई सुनेर भनौँ त्यसमा गएर सुनेको कारणले गर्दा उहाँहरूले चाहिँ मेरो ज्वाइँलाई यसरी बाहिर पठाइदिइराख्नु भएको छ। आज 3:30 बजीको फ्लाइट छ।
भुटानी शरणार्थीहरूले नेपालमा उचित बसोबासको व्यवस्था र स्वास्थ्य शिक्षा पाएका छन् भने के हाम्रा बालबालिकाहरूको बाल अधिकार छैन?
मलाई दुःख छैन, तर थायी शिक्षक आएर हटाउनु पर्यो। अस्थायीलाई हटाएर अस्थायी राख्न मिल्दैन।
तपाईँले अदालत जानलाई चाहिँ नि हामीले रोकेको छैन, अदालत जान सक्नुहुन्छ।
म आज एक महिना हुँदैछ म डराउँदैछु अदालत जानको लागि, किनभने मसँग पैसा छैन। अनि मैले सुने त्यो पत्रकार ईश्वर सेराईबाट कि हेर्नुहोस् उहाँ गइसक्नुभयो कि यहाँ सार्वजनिक सुनवाई हुँदैछ। आज टेनियाबाट म आउँदैछु भिज्दै, बिहानदेखि बोके तपाईँको इन्तजारमा म, त्यही पनि तपाईँले कार्यालय जस्तो कार्यालयमा व्यवहार गरे जस्तो यहाँ पनि व्यवहार गर्न खोज्नुभयो। प्रश्न सुनेर जवाब म यहाँबाट जान चाहन्छु।
उहाँलाई त अन्याय परेको देखियो। उहाँ हिजो जुन जागिरमा हुनुहुन्थ्यो त्यही जागिरमा यहाँले लगाउनुहुन्छ होइन त?
निश्चित रूपमा निश्चित रूपमा अन्याय भएको छ भने न्याय पक्कै दिन्छ।
लगाउनुहुन्छ।
मैले चाहिँ तोकेको समय सीमाभित्र नै उनलाई चाहिँ नियुक्ति गरेर चाहिँ हामीले पठायौँ पुनः।
श्याम कुमार राजवंशी शिक्षकले फेरि नियुक्ति पाउनुभयो तत्काल, भनेको एक महिनाभित्र नै पाउनुभयो।
नियुक्ति पाउनुभयो। मैले तोकेको सीमाभित्रै चाहिँ उनलाई चाहिँ नियुक्ति चाहिँ पाएर हाल कार्यरतै हुनुहुन्छ उहाँ। यहाँहरूको जुन त्यो सुनवाईले यति व्यापकता ल्यायो है, यति व्यापकता ल्यायो कि जुन चाहिँ म त्यो इस्यु चाहिँ राष्ट्रव्यापी भएर चाहिँ नि अब त्यो विस्थापितै भएन, अरू जिल्लामा पनि त्यो रोल चाहिँ लागू भयो।
सही कर्मचारीले त्यहाँ बसेर काम गर्न पाउँदैन। मैले 27 वर्ष सेवा गरेँ, तर दुर्गमको दुर्गम छु। 27 वर्ष रोल्पा, रुकुम, हुम्ला, जुम्ला जस्ता म ठाउँमा बसेर काम गरेँ, तर त्यसको प्रतिफल के भयो त? 56 वर्षको भयो, हेर्नुहोस् मेरा चिसा बस्दा दाँत छोक्ले, दाँत गए, तर अहिले फेरि मलाई दुर्गममा सरुवा गरियो।
भूमि सुधार अधिकारीले जग्गाधनीसँग मोटो रकम असुलेर मैले हराउने काम गरेको छ, पुनरावेदन जान बाध्य विवश भएको छ। प्रमाण यही हो, उनले गरेको फैसला यही हो, भरपाई यही हो।
मलाई जानकारी गराउनुहोस्, त्यसको लागि कारवाहीको लागि म अगाडि बढाउँछु।
तपाईँका म ल्याएर उभ्याउँछु, तपाईँले कारवाही गर्नुपर्छ।
म गर्छु, म यहीँबाट भन्छु। ल,
अगाडि भन्नुभएको छ तपाईँले।
दर्शकहरू, यसै क्रममा अबको पालो पुनः सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रमको बारेमा आजभन्दा 1.5 दशक अगाडि वर्तमान प्रधानमन्त्री एवं तत्कालीन नेकपा एमालेका प्रभावशाली नेता सम्माननीय केपी शर्मा ओलीज्यू सार्वजनिक सुनवाई कार्यक्रममा आउनुभएको र उहाँले प्रहरी प्रशासनले ध्यान नदिएको विषय उठान गर्नुभएको, साथै कार्यक्रम प्रसारण पश्चात उहाँले राख्नुभएको समस्या समाधान भएको एवं तत्कालीन समयमा सार्वजनिक सुनवाई कार्यक्रमबारे उहाँले दिनुभएको प्रतिक्रिया एकैछिन हेरौँ।
तपाईलाई हेडक्वार्टरबाट लिन आएका आइडी कार्ड यो, उसले नेपाल प्रहरी मात्र देख्न पायो, अरू देख्न पाएन। पोखराबाट को पैसा बोकेर आउँदैछ, कुन व्यापारी आउँदैछ, न्यु रोडमा कहाँनिर हुन्छ, पुलिस थाहा पाउन सक्छ। तर हेडक्वार्टरबाट आएको नेपाल प्रहरीको परिचय देखाउन सक्छ, तर हेडक्वार्टर पुर्याउँदैन। उहाँ कौशलटार पुर्याएर साँझ पारेर त्यहाँबाट लिएर झोला लिएर चम्पट कस्छ। त्यो झोला बोकेर भाग्ने जो इन्सपेक्टर हुँ भन्थ्यो, अक्षर याद रहेन, तर कौशलटारबाट भाग्दा 1897 नम्बरको बाइक चढेर भागेको थियो। त्यतिभन्दा पनि पुलिस खोजिराखेको छैन। यस्तो हालतमा यस्तो ठाउँमा भ्रष्टाचार नियन्त्रण गर्न अब आफै आफै कुदेर हुँदैन, प्रहरी पठाए त्यस्तै हो। त्यही कार्यक्रमकै प्रभाव थियो। त्यस कार्यक्रममा मैले बोलेको थिएँ। त्यो भएपछि त्यो विषय सार्वजनिक भयो। प्रहरीको तर्फबाट तत्काल तत्सम्बन्धमा छानबिन सुरु भयो भोलिपल्टैबाट, र भोलिपल्ट वा पर्सिपल्टसम्म दोषी प्रहरीहरू गिरफ्तार भए र तत्काल कारवाही अगाडि बढ्यो र दोषी जसले त्यो ठगी अथवा लुटपाटको काण्ड मचाएका थिए ती प्रहरी नै थिए र उनीहरूमाथि कारबाही भयो। सार्वजनिक सुनवाई एउटा राम्रो र प्रभावकारी कार्यक्रम हो। यस कार्यक्रमको सम्बन्धमा मलाई के लाग्छ भने यो कार्यक्रम बन्द गरिनुहुन्न। यस कार्यक्रमलाई बन्द गर्ने दबाब पनि कुनै समयमा आउन सक्ने सम्भावना म देख्छु, किनभने पद ओहदामा नहुने कुनै दुर्गम जिल्लामा आफ्नो बारीमा हलो जोतिराखेकोले त भ्रष्टाचार गरेको हुन्न, घुस खाएको हुन्न। तसर्थ त्यस्ता प्रश्नहरूमा उच्च ओहदामा बसेकै व्यक्तिहरू मुख्य रूपमा पर्न सक्छन् र उनीहरूले यस प्रोग्रामका विरुद्ध दागा धर्न सक्ने सम्भावना एउटा हुन्छ। तर यो जनताको प्रोग्राम हो, यो राष्ट्रको प्रोग्राम हो। जनता र राष्ट्र भ्रष्टाचारका विरुद्धमा छन्, त्यसकारण मैले यो जनताको प्रोग्राम राष्ट्रको प्रोग्राम भनेको।
दर्शक महानुभावहरू, तत्कालीन नेकपा एमालेका प्रभावशाली नेता एवं वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभए जस्तै यो भ्रष्टाचार विरोधी कार्यक्रम हो, यो देशको कार्यक्रम हो, यो जनताको कार्यक्रम हो। यस कार्यक्रममा उठाइएका विषय सम्बोधनका लागि सम्माननीय प्रधानमन्त्री, नेपाल सरकार, नेपालको कर्मचारी प्रशासनको आवश्यक सहयोग हुनेछ भन्ने अपेक्षा गर्दछौँ।
सार्वजनिक सुनवाई।
यसै क्रममा हामीले 1.5 दशकभन्दा अगाडि आम दर्शकहरूसँग सार्वजनिक सुनवाई कार्यक्रमबारे प्रतिक्रिया लिएका थियौँ। त्यसको छोटकरी झलकहरू एकैछिन हेरौँ।
सार्वजनिक सुनवाई राम्रो लाग्छ।
हेर्छु, नियमित रूपमा हेर्छु।
हेर्छु।
सार्वजनिक सुनवाई चाहिँ हेर्ने गर्छु होइन।
सार्वजनिक सुनवाई भनेकै राम्रो पक्ष हो।
हेर्छु सर।
सार्वजनिक सुनवाई एकदम राम्रो लाग्छ।
सार्वजनिक सुनवाई म अति नछुटाइकन हेर्ने गरेको छु हजुर।
त्यो कार्यक्रम राम्रो लाग्छ।
सार्वजनिक सुनवाई एकदम राम्रो लाग्छ।
अति राम्रो कार्यक्रम छ।
सार्वजनिक सुनवाई हेर्छु।
कस्तो लाग्छ?
आनन्द, रमाइलो। हेर्छु।
सार्वजनिक सुनवाई टिभीमा हेर्छु।
राम्रो छ। हजुर हेर्छु।
कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ।
सार्वजनिक सुनवाई हेर्ने गरेको छु।
म हेर्दिनँ।
हेर्छु। कस्तो लाग्छ?
राम्रो लाग्छ। मलाई एकदमै मनपर्छ यो प्रोग्राम।
हजुर हेर्छु।
कस्तो लाग्छ?
त्यो राम्रो छ।
दिनेश सुबेदी चलाउने राम्रो लाग्छ।
हेरेको छैन।
हेरेको छ, राम्रो लाग्छ।
हेर्छु।
कस्तो लाग्छ त्यो कार्यक्रम?
बेस राम्रो छ।
साह्रै राम्रो लाग्छ।
के के राम्रो लाग्छ भन्नुहोस् त?
तपाईँले बोल्नु भएको सबभन्दा धेरै राम्रो लाग्छ होइन, अनि जनताले गुनासो पोख्ने ठाउँ पाएको छ त्यो पनि राम्रो लाग्छ। सबभन्दा राम्रो कार्यक्रम हो।
राम्रै लाग्छ।
एकदम ठिक छ।
हेर्ने गरेको छ, धेरै राम्रो लाग्छ। मलाई एकदम राम्रो लाग्छ।
सार्वजनिक सुनवाई हेरेको छ?
अँ हेरेको छु।
कस्तो लाग्छ कार्यक्रम?
राम्रो छ।
राम्रो छ, एकदमै राम्रो लाग्छ।
अब यो कार्यक्रम म हेर्छु, एकदम राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ मलाई त, एकदम मनपर्छ। हेर्ने गरेको छ, जहिले नै हेर्ने गरेको छ।
सार्वजनिक सुनवाई असाध्यै राम्रो लाग्छ।
सार्वजनिक सुनवाई राम्रो लाग्छ, सत्य साँचो हुन्छ त्यो कुरा।
सार्वजनिक सुनवाई त रमाइलो लाग्छ, राम्रो लाग्छ।
हेर्छु।
कस्तो लाग्छ तपाईँलाई?
साह्रै उत्तम लाग्छ।
दिनेश सुवेदी।
दिनेश सुवेदी। दिनेश सुवेदी। ए दिनेश सर।
त्यो कार्यक्रम त दिनेश सुवेदीले अन्तर्वार्ता लिने चाहिँ दिनेश सुवेदी।
दिनेश सुवेदी।
दिनेश सुवेदी।
दिनेश सुवेदी।
धेरै राम्रो छ, अझै पनि यस्तो प्रोग्रामहरू अझै लिएर आउनुपर्छ।
अब त सार्वजनिक सुनवाई भनेको कुरो चाहिँ हुन्छ, आफूलाई मनमा लागेको कुराहरू गएर व्यक्त गर्न पाइन्छ भन्ने खालको चाहिँ मान्छेमा भइसकेको छ।
समस्यालाई अनि पछिबाट समाधान गरेको पनि देखाउनुहुन्छ, अब त्यसको रिजल्ट कस्तो के भयो त्यो गरेर एकदमै मनपर्छ मलाई त्यस्तो गरेको।
दर्शक महानुभावहरू, यसै क्रममा मक्सिर 1 गते आइतबार वरिष्ठ पत्रकार एवं अन्नपूर्ण दैनिकका प्रधान सम्पादक हरिबहादुर थापासँग नेपालमा भ्रष्टाचार सम्बन्धमा लिएको छोटकरी अन्तर्वार्ता एकैछिन हेरौँ। हरिबहादुर थापाज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालमा भ्रष्टाचार र सुशासनको वर्तमान अवस्था कस्तो रहेको छ?
सरकार सुशासनको दिशातिर छैन। सरकार चाहिँ जसरी हुन्छ सरकारी साधन स्रोतलाई पार्टी केन्द्रित, व्यक्ति केन्द्रित र जो सत्तारूढ दलका शक्तिशाली वर्ग केन्द्रित हुँदै गएको छ र त्यो वर्ग केन्द्रित हुँदै जाँदा अरू उनीहरूले कन्ट्रोल गर्नुपर्ने निकायहरू पनि चाहिँ उनीहरू स्वेच्छाचारी बन्दै गएको कारणले गर्दा स्थिति चाहिँ सुशासनको पक्षतिर देखिन्न।
यसभन्दा अगाडि पनि राजनैतिक दलहरूले चाहिँ भन्ने गरेका थिए कि नेपालमा सङ्क्रमणकाल भयो, स्थिर सरकार भएन, बहुमतको सरकार भएन, जबसम्म बहुमतको सरकार भएन तबसम्म स्थिरता आउँदैन भन्ने थियो। अब अहिले त दुई तिहाईको सरकार स्थिर सरकार भएको अवस्थामा पनि किन सुशासन र भ्रष्टाचार सम्बन्धमा राम्रो काम हुन सकेन?
सीमित पात्रहरू र सत्तारूढ दल नजिकका पात्रहरूका लागि मात्रै खर्चने जुन अवस्था रह्यो त्यसले गर्दाखेरि पनि यो चाहिँ अपेक्षा अनुरूपको चाहिँ हाम्रो प्रतिफलहरू प्राप्त गर्न सकेन। सरकार थिर छ तर उनीहरूको काम गराइ चाहिँ अस्थिर चरित्रको छ। तपाईँको अहिलेको अधिकांश ठेक्कापट्टा भर्खरै अख्तियारले जुन एउटा रिपोर्ट सार्वजनिक गर्यो, 1848वटा ठेक्कापट्टा चाहिँ भद्रगोल अवस्थामा छन् भने त थिर सरकारले त त्यो ठेक्कापट्टाको काम ठिक भएको छ कि छैन भनेर हेर्न सक्नु पर्थ्यो नि, हेरिएको अवस्था छैन। जो नेता छन् नेता चाहिँ ठेकेदारको घरमा बास बस्छन् भनेपछि त्यसको तिनीहरूले अब धेरै ठेक्का चाहिँ होल्ड गरेको अवस्था छ भने अवस्था कस्तो छ? राजनीति र ठेकेदारको बिचमा सम्बन्ध हुनु नहुनु पनि सिधै सम्बन्धहरू स्थापित भएको छैन।
वाइट बडीकै कुरा गरौँ अथवा एनसेलकै कुरा गरौँ, यसमा सरकार भयो, प्रतिपक्षी दलहरू, अरू दलहरूले जति रूपमा सशक्त रूपमा जसरी आवाज उठाउनु पर्ने हो त्यो उठाइरहेको चाहिँ पाइन्न। किन उठाउँदैनन् उनीहरू?
मलाई के लाग्छ भने पहिला पहिला सत्तापक्ष प्रतिपक्षहरू फरक फरक ढङ्गले जान्थे। अहिले ठुल्ठुला प्रकरण आएपछि न सत्तापक्ष बोल्छ न सत्तापक्ष त संलग्नतै हुने बोल्ने भएन, प्रतिपक्षले बोल्नु पनि बोल्दैन। त्यस्ता ठुला प्रकरणहरूमा चाहिँ राष्ट्रिय सहमति, जुन हाम्रो लोकतन्त्र सँगसँगै आएको एउटा राष्ट्रिय सहमतिको शब्द छ, यस्ता करप्सनका केसहरूमा पनि राष्ट्रिय सहमति भएर उनीहरूको मिलोमतोमा भागभन्डामा चाहिँ यी सबै कारोबारहरू भइरहेको छ। र त्यति मात्रै हामीले पोलिटिसियन मात्रै भनिरहेका छौँ, पोलिटिसियन देखिने भए नदेखिने गरी कर्मचारी तन्त्रको उत्तिकै सहयोग छ। र कतिपय कर्मचारी जसले यो बिचमा चाहिँ त्यो एनसेलका केसमा बोले अथवा वाइट बडीलाई चाहिँ छानबिन गर्नुपर्छ भने तिनलाई चाहिँ सिद्ध्याउने काम पनि भएको छ। राम्रो काम गर्ने मान्छेलाई पुरस्कार होइन दण्ड दिइन्छ। बिचौलिया जो बिचौलिया मनोवृत्तिका छन्, जुन शासकको गोटी बन्न तयार छन्, तिनीहरू नै पुरस्कृत हुन्छन् होइन।
जसले गलत
त्यसले गर्दाखेरि अहिलेसम्म आएको तपाईँको विभूषणको सूचीहरू हेर्नुभयो भने त्यहाँ कुनै असल कर्मचारीहरू पर्दैन, सबै त्यही खालको बदमासको सूचीमा जो जो आउँछन् पछि तिनको सम्पत्ति छानबिन गर्ने हो भने जो जो विभूषण प्राप्त गरेका छन् तिनलाई छानबिन गर्ने, तिनी चाहिँ सिधै जेल जाने हो। तिनको स्रोत नखोलेको सम्पत्ति अथाह सम्पत्ति तिनैसँग छन्, नेतालाई त्यही पैसाले चाहिँ उनीहरूलाई चित्त बुझाइरहेका छन् होइन। त्यसले गर्दाखेरि हामी कहाँ असलहरू चाहिँ पीडित छन् बढी मात्रामा।
सार्वजनिक सुनवाई।
आदरणीय दर्शक महानुभावहरू, यसै क्रममा हामीले यही मक्सिर 28 गते काठमाडौँमा छायाङ्कन गरेको सार्वजनिक सुनवाईको बाँकी भाग यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। हामीले सामाजिक सञ्जाल हेर्छौँ, पत्र पत्रिकाहरू हेर्छौँ अनि हरेक नागरिकहरूलाई सोध्छौँ, सरकारको काम कारबाहीप्रति चाहिँ सबै असन्तुष्ट हुनुहुन्छ, सबै निराश जस्तो अवस्था हुनुहुन्छ, त्यो साँच्चै हो होइन?
धेरै जसो असन्तुष्ट हुनुहुन्छ। असन्तुष्टका कारण बेग्ला बेग्लै हुन सक्छन् र सामान्यतया सन्तुष्टि चाहिँ छैन। यो सदाचार इमान्दारीको दृष्टिबाट हेर्ने हो भने पहिले जति खरो चाहिँ अहिलेका कर्मचारीहरू उत्रेको चाहिँ मैले पाउँदिनँ।
कारण के हो त्यसको?
लोभ लालच नै हो र अपेक्षा आकाङ्क्षा बढ्यो। कस्तो भइदियो भने अपेक्षा र आकाङ्क्षा एकदम चुल्लिए।
कर्मचारी तन्त्रमा राजनीतिले चाहिँ कति प्रभाव खेलेको छ?
समस्या त त्यही छ। कर्मचारी तन्त्रको राजनीतिकरण चाहिँ अर्को एउटा प्रमुख समस्या हो।
जनताको आधारभूत समस्या भनेको खान पाउने समस्या हो, पढ्न पाउने समस्या हो, बिरामी हुँदा औषधि उपचार पाउने समस्या हो।
काम गर्न सक्ने भएपछि रोजगार पाउने समस्या हो। त्यो समस्या त राणा गएपछि समाधान भएन, पञ्चायत गएपछि समाधान भएन, राजा गएपछि समाधान भएन, लोकतन्त्र गएर गणतन्त्र आएपछि समाधान भएको छैन। त्यस कारणले यो मात्रा त परिवर्तन हो। यस्ता परिवर्तनले यही नै यति नै हो।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै म भनाइ भन्न चाहन्छु, अब नेपालमा राजनैतिक मुद्दा सकियो, अब राजनीतिको लागि अरू परिवर्तनको लागि अरू सिस्टमको लागि अब हामीले आन्दोलन गर्नुपर्ने अवस्था छैन। त्यो आन्दोलन भइसक्यो, बहुमतको सरकार छ, अब यो सरकारले गर्छ परिवर्तन, यो सरकारलाई विश्वास गर्नु भन्नु भएको छ नि त। यो कुरा त त्यो हो होइन?
15 सालमा काङ्ग्रेसले 2/3 ल्याउँदाखेरि त्यही भन्नुहुन्थ्यो बीपीले। मैले त बीपीको भाषण पनि सुनेको छु, गणेश माझीको भाषण सुनेको छु, कृष्ण प्रसादजीले भन्नुभएको थियो 46 सालपछि अब हाम्रो बहुमत आयो, मेलेन्टीको पानी ल्याएर यो काठमाडौँ सफा गरिदिन्छु भन्नु। त्यो कुराले त बोर्डका दुध परेन नि। जो बोर्डका दुध पर्न त भैँसीको थनबाट दोहेर कुणीमा तताएर जनता बोर्डका राखिदिएपछि बल्ल हुन्छ। कुराले कहाँ भयो? अब केबीजीले त्यो भन्न नपाउने कुरा त भएन, उहाँले त भन्न पाउने भयो। त्यसभन्दा पहिलेका नेताहरूले त भनेका हुन् नि।
अझै व्यवस्था परिवर्तन गर्न बाँकी छ यो देशमा।
अब हामी त्यो परिवर्तन नगरिकन तपाईँ चाहिँ नि विशुद्ध कुनै दलले बहुमत ल्याउँछ होइन, बहुमत ल्याउँछ र तपाईँ चाहिँ नि अब उसले त त्यो भन्न पर्ने कुरा भन्छ त्यही। अब हामी आयौँ, अब तपाईँहरूले कोही चिन्ता मान्न पर्दैन, तपाईँहरूलाई खानाको दुःख हुन्न, लाउनको दुःख हुन्न, बिरामी हुँदा औषधि उपचारको चिन्ता हुन्न। अनि तपाईँका छोराछोरी चाहिँ बोर्डिङमा पढाएर चाहिँ ठिकठाक भयो भने युरोपतिर लगेर पर्दैन, अस्ट्रेलिया लगेर कसले भन्दैन र? यो ओलीजीले भनेको कति नौलो भयो, यो मैले त धेरै वर्षदेखि सुनेको छु। त्यस कारणले भन्नको लागि भन्ने बेग्लै कुरा हो, तर वास्तवमा तपाईँ चाहिँ जनताका आधारभूत समस्या समाधान भएका छैनन्। अब जसको तपाईँ पावर छैन, भनसुन गर्ने तपाईँ क्षमता छैन, ऊ कारबाहीमा ठाडै परिहाल्यो। जसले तपाईँ चाहिँ भनसुन गर्न सक्छ, जति बदमासी गरे पनि ऊ तपाईँको चाहिँ नि बाँचेकै छ, ऊ जोगिएकै छ। अब यस्तो स्थितिमा जनताले चाहिँ केही नगर अब चुप लाएर काल पर्खेर बस भनेर मान्छन्? मान्दैनन्।
कर्मचारी र राजनीतिज्ञ नमिली चाहिँ भ्रष्टाचार हुँदैन, त्यो मन्त्रालयमा पनि कार्यालयमा पनि त्यो हुँदैन, सम्भव छैन भन्ने कुरा गर्नुभयो, त्यो कुरा सही हो?
सत्य हो।
भनेपछि तपाईँ जति कति 9 महिना बस्नुभयो होइन, तपाईँको मन्त्रालयमा भ्रष्टाचार चाहिँ हुँदै भएन।
बसे किन हुन्न? म मिलेर भएन, भ्रष्टाचार गर्नेहरूसँग म मिलिनँ, तर म नमिले पनि त्यहाँ भ्रष्टाचार त रोक्नै सकिएन नि। म त्यहाँ त्यस्तो भागभन्डा म मिसिएन है, यो कुरा मिसिएछ भने तपाईँहरूले भन्नुहोस्,
तपाईँ त मन्त्री मात्र होइन, उप प्रधानमन्त्री भइसकेको व्यक्तिले समेत आफ्नै मन्त्रालयमा पनि भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएन, त्यस्तो अवस्था रहेछ नेपालमा।
सकिनँ एकदमै। मभन्दा 108 गुणा बलवान त्यहाँ मान्छे भेटाएँ मैले, के गर्नु, मैले सकिनँ। ढाँट्ने त कुरै भएन नि,
राष्ट्रिय सम्मेलनलाई चाहिँ सहयोग लिनुभयो कि भएन तपाईँहरूले?
लिइनँ नि मैले, के लिने नि? सहयोग लिएपछि फेरि कारवाही गर्ने मिल्छ?
भनेपछि उहाँले चाहिँ अरूहरूलाई चाहिँ अरू दलहरूलाई चाहिँ सहयोग गर्नु भएको जस्तो देखियो पहिला पहिला।
म त्यो त फरकै पर्दैन नि त। चाहिँ बिना सहयोग, बिना तपाईँ चाहिँ त्यो सहयोग नभइकन उनीहरू त्यसै जमेर बस्छन् त्यहाँ।
चित्रबहादुर केसीज्यू, केही समय अगाडिदेखि नेपाल एकदमै तातेको छ, सामाजिक सञ्जाल तातेको थियो, वाइड बडीमा 4.5 अरबभन्दा बढी भ्रष्टाचार भएको संसदीय समितिको प्रतिवेदनले पनि देखाएको थियो।
सबभन्दा पहिलो कुरा
एनसेलमा 40 अर्ब रुपियाँभन्दा बेसीको राजस्व छली भएको कुरा, भ्रष्टाचार भएको कुरा आएको थियो। यो भ्रष्टाचारको सन्दर्भमा चाहिँ कारबाही चाहिँ किन हुन सकेन, यसलाई किन ढाकछोप गर्न खोजियो?
भ्रष्टाचार भएको छ, माछो किन बोल्न सक्दैन अरे भने पानीभित्र हुन्छ, त्यो बोल्दाखेरि मुखमा पानी पर्छ। सबै नमिसिएको भए त कोही न कोही त उफ्रन्थ्यो नि त्यहाँ। हाम्रो त भाग मुखा परे होइन, त्यो त परे भए मेरो बोल्ने आँट आउँछ यहाँ तपाईँहरूको अगाडि।
अनि नेपालको प्रशासनिक निकायमा चाहिँ नागरिकहरू सर्वसाधारणहरू धेरै पीडित छन्। काममा चाहिँ झुलाइने, अल्मल्याइने, त्यही काम 1 घन्टामा हुन्छ भने त्यही काम 10औं दिन 15 दिनसम्म लगाइदिने, त्यो चाहिँ किन गर्छन् नेपालका कर्मचारीहरूले? कर्मचारी
यसले गर्दा जसले यो लगेर ठ्याक्क दिन्छ उसको काम तुरुन्तै हुन्छ, जसले यो दिन सक्दैन हिचकिच किचकिच गर्छ त्यसको कामै हुन्न। खेल त यो हो नि, अरू के हो भन्नुहोस् त? कुरा यसैले गर्छ काम। यो दिन बित्तिकै नहुने काम पनि हुन्छ। अब यो दिन हिचकिचाउनु भयो तपाईँले भने तपाईँको काम हुन्न, अनि तपाईँलाई बाध्य पारेर 84 चक्कर खुवाएर अनि त्यो दिन लाएर काम गराउँछन्। यो त पतन हो त। यो त।
माननीय सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यूतिर म जान चाहन्छु। नेपालको सरकारले राम्रो काम गर्न नसकेको सन्दर्भमा तपाईँको भनाइ के छ?
विगतमा भएका कुराहरू जुन गलत छन्, जुन दण्डनीय छन्, तिनलाई दण्डनीय बनाउनु पर्छ, अपराधीलाई दण्डित गर्नुपर्छ भन्ने त्यसमा कुनै दुई मत छैन। हामीले लोकतान्त्रिक विधि र प्रक्रियालाई कानुन सम्मत, संविधान सम्मत तरिकाले अगाडि बढ्नु बाहेकको विकल्प हुँदैन र राजनीतिज्ञहरू दण्डित भएका छैनन् भन्ने होइन। राजनीतिज्ञहरू पनि भ्रष्टाचारको केसमा दण्डित भएका छन्, प्रशासनिक व्यक्तिहरू पनि दण्डित भएका छन्, चाहे सुरक्षा अङ्गका व्यक्तिहरू दण्डित भएका छन् र अहिले तिनै तहमा रहेका राष्ट्र सेवकहरू र जनप्रतिनिधिहरू पनि गलत केही कुरा गर्छन् भने दण्डितको प्रक्रियाभित्र छ र त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्यापक रूपमा अभियान चलाइरहेको छ र यसलाई अझै अभियान चलाउनको निम्ति हामी प्रेरित गरिरहेका छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्यापक कारबाही चलाएको त छ, तर त्यो व्यापक कारबाहीमा जहिले पनि साना माछा मात्र पर्छन्, कर्मचारीहरू मात्र समातिन्छन्। खोइ त ठुल्ठुला माछाहरू समातेको त्यो त हामीले देख्न पाएनौँ नि। अख्तियार दुरुपयोगमा नि यहाँहरूको राजनैतिक हस्तक्षेप छ, यहाँहरूको आफ्ना कार्यकर्ताहरू दलै पछि नियुक्ति गर्नु भएको छ। त्यो सुधार नभएसम्म त सुधार कसरी होला र, होइन?
अख्तियारकै सदस्य कारबाहीमा परेका छन् कि छैनन्? अर्कोतिर भन्ने हो भने अहिले
अख्तियारको सदस्य कारबाहीमा पर्नुभयो, तर दलले नियुक्त गर्दा पनि कति भ्रष्ट व्यक्तिलाई चाहिँ अख्तियारको सदस्यमा नियुक्ति गर्नु भएको रहेछ त्यो आयुक्तलाई भन्ने कुरा देखियो।
त्यो मूल्याङ्कन गर्ने कुरा हो, जसले नियुक्ति गरे त्यहाँबाट मूल्याङ्कन गर्ने कुरा हो। गलत व्यक्ति कुनै हालतमा नियुक्त हुनु हुँदैन भन्ने कुरा हो। जहाँसम्म जनप्रतिनिधि नै कुनै भ्रष्टाचारमा परेछन् भने जुन व्यक्तिले गलत काम गरे ऊ दण्डित हुनुपर्छ र गलत काम नगर्ने दण्डित हुनु हुँदैन, गलत राम्रो काम गर्ने पुरस्कृत हुनुपर्छ भन्ने कुरा नै हो कि छुट कसैलाई छैन, छुट कसैलाई छैन, कसैलाई हुनु हुँदैन।
आफ्नो कामप्रति चाहिँ यहाँ सन्तुष्ट हुनुहुन्छ जेउस, होइन?
म आफूले काम अगाडि बढाइरहेको छु र सबै काम, सम्पूर्ण काम एकैजना व्यक्तिले सबै कुरा थेग्न नसक्ने भएको कारणले गर्दाखेरि फेरि मैले मेरो ठाउँबाट गर्नुपर्ने कुरामा, कर्तव्यमा, भूमिकामा मैले कुनै किसिमको कमी हुन दिने छैन।
मन्त्रीज्यू, तपाईँलाई सबैले साइकल मन्त्री भनेर चिन्थे, त साइकल मन्त्रीबाट तपाईँको प्रमोसन भएको छ कार मन्त्रीमा, त्यसमा तपाईँलाई बधाई छ है। जनताको प्रमोसन नभए पनि तपाईँको प्रमोसन भएकोमा बधाई दिन चाहन्छु। एनसेल काण्डमा तपाईँको पार्टी, तपाईँको आफ्नो धारणा के छ भनिदिनु होला प्लिज। प्रश्न।
पहिलो प्रश्नमा धेरै कुरा राख्नु भएको छ। मेरो प्यारो र निजी साधन साइकल हो र मैले जिन्दगीमा साइकल बाहेक अरू केही कुरा चढ्दिन भनेर कहिल्यै मैले भन्या छैन। यहाँले देख्नुभयो होला, अहिले मन्त्री भएको बेलामा 3 जना मन्त्रीले पहिलेदेखि चढ्दै आउनुभएको गाडी प्रयोग गरे हुँ। नयाँ गाडी कुनै किने होइन, बरु भएका थोत्रा जति गाडीहरू सिंहदरबारमा थिए ती सबैलाई मर्मत गरिकन विभिन्न देशभरि पठाएर सकेसम्म साधन खरिदमा ध्यान नजाओस् भनेर प्रयत्न गरेका छु। मसँग यहाँले भविष्यमा पनि देख्नुभयो भने मन्त्री पदबाट हटेपछि साइकल पनि चढ्छु, टेम्पू पनि चढ्छु, बस पनि चढ्छु।
कसैले लिफ्ट दिनुभयो भने मोटरसाइकल पनि चढ्छु, भएन भने हिँड्न पनि तयार छु। कुनै परिवर्तन भएको छैन। बुझाइ अलिकति मिडियाकै कारणले कहिलेकाहीँ दिग्भ्रमित बनाइदिने गरेका छन्। अर्को यहाँले भन्नुभयो एनसेलमा यदि एनसेलको पैसा उठाउन नलागेको भए अदालतमा मुद्दा पर्ने थिएन र निर्णय जे छ सरकारले चाहिँ एनसेलको पैसा उठाउनको निम्ति पूर्ण रूपमा लागि परेको छ, उठाउँछ। कहीँ कतै गलत केही भएको छ भने दण्डित हुने कुरामा कुनै दुई मत छैन। कम्युनिस्ट पार्टीले चाहिँ नेकपाले लियो भन्ने मलाई लागेकै छैन, लिएको छैन भन्ने नै मेरो विश्वास छ। यदि कसैले प्रमाणित गरिदिनु भयो भने त्यतिखेर दण्डित हुने कुरामा कुनै दुई मत हुने छैन।
हरेक कुराको राजनीतिकरणको कारणले गर्दा हो, त्यो बाध्यता हो। अहिले मेरो छोरो टुवेल्भ क्लियर गरेर बसेको छ, उसको सोचाइ के छ भने बाहिर जाने सोचाइ छ। सबैजना बाहिर जानको लागि गरेर मैले किन कुरा जोडेको भने हजुरहरूको शिक्षा प्रणाली पनि यस्तो छ कि अघि पनि कुरा उठेको थियो, त्यति छ। यो अरू केही नभइकन राजनीतिक भ्रष्टाचारको कारणबाट हजुरले भन्नुहुन्छ कुनै सानो ठाउँमा भ्रष्टाचार छैन भनेर। म हिजो अस्ति मेरो अंशबन्डा लगाउन धादिङमा गएको थिएँ। तपाईँलाई सानो भिडियो क्लिप यहाँ अहिले सम्भव भएन, म उपलब्ध गरौँला। सानो ठाउँमा पनि यति भ्रष्टाचार व्यक्त छ र यति छ भन्ने कुरो त म अहिले खोजेर चाहिँ एक दिन म हिँडेँ भने 5वटा 10वटा ठाउँमा म स्वयं एउटा सानो नागरिक भएर पत्ता लगाउन सक्छु भने तपाईँहरू त्यति ठुलो पोस्टमा बसेको, त्यति देश हाँक्ने उसमा बसेकोले चाहिँ किन सक्नुहुन्न, किन गर्न सक्नुहुन्न? मेरो प्रश्न यति छ, यदि भ्रष्टाचार नेपालबाट निर्मूल पार्नको लागि चाहिँ सहयोग चाहिन्छ भने मेरो आजीवन मैले कमाएको सम्पत्ति र पुर्ख्यौली सम्पत्ति म सिद्ध्याउन तयार छु, राज्य संस्थालाई सहयोग गर्न तयार छु, म यहीँबाट घोषणा गर्न सक्छु, त्यो पुरै दिन तयार छु, तर किन एउटा राज्यले चाहिँ लाउन सक्दैन?
राज्यलाई तपाईले जे जे प्रमाण भेट्नु भएको छ उपलब्ध गराउनुहोस् र त्यो प्रमाणको आधारमा दण्डित गर्ने कुरामा कुनै दुई मत हुँदैन। अर्को कुरा म भन्न चाहन्छु, प्रकृतिले मुलुकलाई स्वर्ग बनायो, हामीले स्वर्ग बनाउन बाँकी छ। कुनै पनि मुलुक एकै रातमा एकै छिनमा विकसित भएका छैनन्। हामी त्यो बाटोमा अगाडि बढ्दैछौँ। निराशा त्याग्नुहोस् र बच्चैदेखि हाम्रो देश त स्वर्ग होइन, स्वर्ग त अन्तै छ भने सिक्ने सिकाउने काम बन्द गरिदिनुहोस्, नेपाल स्वर्ग बन्छ।
म एउटा सामान्य कामदार मान्छे हो। अहिले चाहिँ मेरो टमाटर फार्म छ, तर म एउटा लिलामाथि कर्मचारी लोकसेवाको अहिलेको यो के अरे अशोक झा चाहिँ बाटो धेरै पीडित भएँ। उहाँ मेरो 5,93,000 चान्चुन पैसा लिनु छ काम गरेको। उहाँले मलाई के भन्नुहुन्छ भनेदेखिलाई म धेरै ठुलो मान्छे, जहाँ जाऊ म पैसा दिन्न, मेरो पुलिस प्रशासन सबै मेरो हो, जता पनि जाऊ म पैसा दिनु सक्दिनँ भन्ने कुरा गर्यो। अनि मैले लोकसेवामा पनि दिएँ, विज्ञापनमा पनि दिएँ, तपाईँको अख्तियारमा पनि दिएँ, बगरमलमा तपाईँको शिवकालाई पनि दिएँ, काहीँ सुनवाई भएन। अनि उहाँ मन्त्रीज्यूले चाहिँ उहाँले पहल गरेपछि मेरो पैसा पाउँछु हुन्छ कि भन्ने आशा छ।
जहाँसम्म लेनदेनको कुरासँग उठाउनु भएको छ, पीडा राख्नु भएको छ, जिल्ला प्रशासनमा जे प्रमाणसहित तपाईँले निवेदन दिनुभएको छ त्यसको एक प्रति मलाई पनि उपलब्ध गराउनुहोस्। यदि न्यायोचित जायज रहेछ भने तपाईँको समस्या समाधान गर्नको निम्ति मैले पनि पहल कदमी लिनेछु भन्ने कुरामा विश्वास दिलाउन।
मेरो नाम चाहिँ अबिन लिम्बू, मेरो घर हाल दमक झापामा हो। हाम्रो राष्ट्रिय जनमोर्चा नेपालको अध्यक्षज्यूले म कतै कतै फेसुकुन्दी पढ्छु, सङ्घीयताले देशलाई सक्यो भन्नुभयो होइन। योभन्दा अर्को विकल्प के हुन्छ त? सङ्घीयताको विकल्प के हुन सक्छ? के तपाईँले राजा माग्न खोज्नु भएको या के हो?
गणतन्त्र ल्याउनको लागि मेरो त जिन्दगी नै गयो, अब फेरि राजा किन फर्काउने नि मैले? यसमा तपाईँ प्रश्न हुनुहोस्। सङ्घीयता त भोगिसक्नु हो त तपाईँहरूले। एउटा नेपाल चलाउन नसकेर 50-60 लाख युवा युवती विदेश छन्, त्यही सङ्घीयता पाल्नमा नसक्ने भइयो। अब त जनता केले पाल्नुहुन्छ? त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले सङ्घीयताको ठाउँमा प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, केन्द्र र स्थानीय निकाय भए देश चल्छ, एउटा नेपाल चलाउन नसकेकाले सातवटा नेपाल चल्दै चल्दैन भन्ने कुरा हो। अहिले ठिक हो यो कुरा।
मन्त्रीज्यूले अघि भन्नुभएको छ राम्रो काम गर्नेलाई पुरस्कृत र अलिकता नराम्रो काम गर्नेलाई दण्डित गर्ने भनेर भन्नुभएको छ। म चाहिँ अहिले चाहिँ बस्नलाई भक्तपुर बस्छु, भक्तपुरबाट नगरकोट स्कुलमा पढाउनलाई म त्यहाँबाट दिनकै बाटो जान्छु। त्यो त्यहाँको जुन हाम्रो त्यो बाटोको ठेकेदार शारदा के भन्छ अधिकारी भन्ने हुनुहुन्छ, 3 वर्षमा सक्ने भनेको बाटो 7 वर्ष भयो। त्यो रोडमा तपाईँ साइकल लिएर एक दिन हिँडेर हेर्नुहोस् त्यहाँको के छ हालत। र तपाईँहरूले दिएको ठेक्का लिने ठेकेदारलाई बाटो बनेको पिच भएको 5 वर्षभित्रमा भत्कियो भने त्यसको पूर्ण रूपले क्षतिपूर्ति बेहोर्ने नबेहोर्ने कानुनमा किन लेख्न सक्नुहुन्न तपाईँहरू? तपाईँहरूसँग अहिले 2/3 छ, हामीसँग त बहुमतको सरकार छ भनेर खोक्ने अनि काम पनि नगर्ने।
पहिला 20% एडभान्स लिएर काम नगर्ने प्रवृत्ति थियो, त्यसलाई 5%मा झारिएको छ। त्यो ठेकदारहरूलाई कडाइ गर्नैकै लागि हो। र अर्कोतर्फ नयाँ ऐन पनि हामीले बनाउन लागिरहेका छौँ, जसमा कि जुन निर्माण काम जसले गरेको छ निश्चित समयसम्म मर्मतको जिम्मेवारी पनि उनैलाई दिने गरिकन गर्न लागिरहेका छौँ, जसले गर्दा गुणस्तरहीन काम गर्यो भने पटक पटक चाहिँ उसले पेनाल्टी तिरेर बनाउनु पर्ने स्थिति हुन्छ। त्यसकारणले जुन नगरकोटको बाटोको कुरा गर्नुभएको छ, त्यो बाटोको बारेमा मलाई पनि थाहा छ र आवश्यक प्रक्रिया अगाडि बढिरहेको छ।
म माननीय मन्त्रीज्यूलाई एउटा क्वेसन सोध्छु, उहाँकै क्षेत्रको मान्छे हो म। के भने हाम्रो यस्तो डुबान क्षेत्र छ 12 नम्बर वडा, उहाँलाई पनि थाहा छ। म यहाँबाट उहाँलाई के भन्न चाहन्छु भने हामीले राहत मात्रै बाँड्न जाने होइन, अहिले सुक्खा महिनामा त्यहाँ कहाँ कहाँ बाढी क्षेत्र छ, जहाँ के अरे डुबान क्षेत्र छ, त्यहाँ गएर हामीले काम सुरु गरौँ। त्यहाँ अर्को नेपाली काङ्ग्रेसको केदार कार्कीज्यूले जित्नु भएको छ, अब उहाँ सरकारमा हुनुहुन्न, अब त्यहाँ हेर्ने कसले, स्थानीय सरकार भनेर फोरमको छ। अब उहाँलाई गएर बारम्बार भन्छौँ हामी बाटोमा के ग्राभेल झारिदिनु पर्यो, डुबान क्षेत्रमा हेरिदिनु पर्यो भन्दाखेरि उहाँ कान थुनेर बस्नुहुन्छ। अब हामीले भन्ने कसलाई, मान्यज्यू काठमाडौँमा आउनुहुन्छ।
मेरै निर्वाचन क्षेत्रमा बाढीसँग जोडिएर र बाढी नियन्त्रणसँग जोडिएर विकास निर्माणसँग जोडिएर जुन प्रश्न उठाउनु भएको छ, त्यतातिर कामलाई अगाडि बढाउने गरिकन मेरो ध्यान गएको छ। विकास निर्माणको काम अगाडि बढेको छ, जनताको पीडा बिर्सेको छैन, बाढी नियन्त्रणको निम्ति पहल गर्नुपर्ने कुरा बिर्सेको छैन भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
अन्तमा कृष्ण गेवालीज्यू, अब सुशासनको लागि, भ्रष्टाचार नियन्त्रणको लागि तत्काल सरकारले, राजनैतिक दलहरूले चाहिँ के के गर्नु पर्यो?
पहिलो विधि, दोस्रो संस्था र तेस्रो जनदबाब। अहिले कानुन चाहिँ अलिक कमजोर छ। जस्तो अख्तियारको कानुन चाहिँ कमजोर छ। पहिले चाहिँ अनुचित कार्यमा पनि कारवाही गर्न सक्ने थियो, अहिले चाहिँ नि भ्रष्टाचार मात्रै भनिएको छ, त्यो पनि नीतिगत भ्रष्टाचार त्यसभित्र आउँदैन।
कानुन, त्यसको लागू गर्ने सरकार र त्यो लागू नगर्नेलाई कारबाहीको माग गर्ने जनता, त्यो राजनीतिक दल मात्रै कर्मचारी मात्रै तह लाउनु हुन्न। त्यस कारणले जनतामा त्यस खालको चेतना हुनु पर्यो, सङ्गठित आवाज उठाउनु पर्यो। यही हो भ्रष्टाचार निर्मूलन गर्ने तरिका।
मन्त्रीज्यू, धेरै कुराहरू आए आज। मन्त्रीज्यूको प्रतिबद्धता के छ आज आएका समस्याहरू उप?
भ्रष्टाचारलाई शून्य सहनशीलतामा लैजाने कुरा हाम्रो अभियान हो, त्यसमा हामी अगाडि बढ्दैछौँ। भएको प्रगतिलाई स्वीकार गर्नुपर्छ र कानुन र विधि प्रक्रिया सम्मत हिसाबले दण्डित गर्नुपर्ने व्यक्तिलाई चाहिँ दण्डित गर्ने कुरामा कुनै कमी कसर रहने छैन सरकारको तर्फबाट, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यो संवैधानिक निकायहरूमा राजनैतिक भावनाको आधारमा राजनैतिक व्यक्तिहरूलाई नियुक्ति गरिन्छ। कमसेकम त्यो कुरालाई मात्र सुधार गर्ने हो भने नि एउटा सुधारको स्टेप त भयो नि, केही न केही सुधार त भयो नि, त्यो गर्न तयार हुनुहुन्छ तपाईँहरू, गर्नुहुन्छ?
योग्यतम व्यक्तिलाई नियुक्ति गर्ने कुरामा कुनै दुई मत छैन, गर्नुपर्छ। तर सरकारमा जुन राजनीतिक पार्टीको छ सरकार, उसले योग्यतम नियुक्ति गरे पनि त्यही पार्टीको मात्रै नियुक्ति गर्यो भने यो भ्रम पाल्नु उपयुक्त हुँदैन।
दर्शक महानुभावहरू, हामी कहाँ आमूल परिवर्तन गर्दछौँ, भ्रष्टाचार नियन्त्रण गर्दछौँ भन्ने राम्रा राम्रा आश्वासन दिँदै व्यवस्था परिवर्तन भएका छन्। तर राजनैतिक नेतृत्व व्यवस्था परिवर्तन गर्न जनतालाई प्रयोग गर्ने, तर पदमा पुगेपछि त्यही जनता र देशलाई धोका दिई राज्य कोषको दुरुपयोग गर्ने, आफ्ना सेवा सुविधामा बढी केन्द्रित हुने गरेको छ। परिवर्तनको नारा बिर्सिने गरेको छ। अब परिवर्तन हामीले ल्याउनै पर्दछ। हरेक खालका विभेद, भ्रष्टाचार नियन्त्रण गर्न सम्बन्धित सबै पक्ष लाग्नु पर्दछ भन्ने निष्कर्ष निकाल्दै यसपछिको कार्यक्रम आइतबार राति 8:30 बजे टिभी टुडेमा प्रसारण हुने जानकारी गराउँदै आजको कार्यक्रमबाट म दिनेस सुबेदी लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सुनवाई।